नमस्कार, इन्टरनेट स्पिड सम्बन्धी नेपाल टेलिकमले तयार पारेको यो जानकारीमूलक भिडियोमा तपाईलाई स्वागत छ। घरको एउटा तलामा इन्टरनेट राम्रोसँग चल्छ, अर्को तलामा चल्दैन। इन्टरनेट घरिघरि स्लो भइरहन्छ। पहिले त इन्टरनेट राम्रै टिप्थ्यो, अहिले स्लो भएको छ। यो हामी सबैले भोगेको समस्या हो। यसका विविध कारण छन्। तीमध्ये एक हो राउटर राख्ने तरिका। तपाईको राउटरको स्थान अथवा राउटरको एन्टेना राख्ने तरिकाले पनि इन्टरनेट स्पिडमा असर गर्छ। एउटै घरको कुनै कुनामा राम्रोसँग इन्टरनेट टिप्ने अनि अर्को स्थानमा नटिप्ने समस्याको विषयमा कुरा गर्दा हामीले बुझ्नुपर्ने पहिलो कुरा हो इन्टरनेटको सिग्नल। इन्टरनेटको सिग्नललाई धेरै कुराले प्रभाव पार्छ, जस्तो कि बाक्लो भित्ता, ढोका अथवा सिसाका वालहरू। यदि तपाईले राउटर घरको कुनै एउटा कुनामा, दराजभित्र, दराजमाथि अथवा अन्य कुनै इलेक्ट्रोनिक डिभाइसको छेउमा राख्नु भएको छ भने पनि यसले तपाईको इन्टरनेट सिग्नललाई असर गर्छ। त्यसैले यस्ता स्थानहरूमा राउटर राख्नु हुँदैन। यति मात्र होइन, तार जाली अथवा ग्रिल प्रयोग गरिएका झ्यालको छेउमा राउटर राख्दा पनि यसले इन्टरनेटको सिग्नललाई असर गर्छ। मेटलले इलेक्ट्रोम्याग्नेटिक एनर्जीलाई अब्जर्भ गर्ने हुँदा फ्रिज, ओभन लगायतका मेटलका सामान छेउछाउ पनि राउटर राख्नुहुन्न। मेटलसँगै पानीले पनि वाइफाई सिग्नललाई एब्जर्ब गर्छ। त्यसैले एक्वारियम वा पानी ट्याङ्की जस्ता वाटर बडीको छेउछाउमा पनि राउटर राख्नु हुँदैन। यसैगरी इन्टरनेटको कभरेजमा राउटरको एन्टेना कसरी राखिएको छ भन्ने कुराले पनि असर गर्छ। दुई वा सोभन्दा बढी एन्टेना भएको राउटरमा एन्टेनालाई झन्डै पर्पेन्डिकुलर अर्थात् यसरी राख्नुपर्ने हुन्छ। यसरी राख्दा घरको अलमोस्ट सबै स्थानमा राम्रो कभरेज पुग्छ। FTTH राउटरलाई कोठाको माथिल्लो भागमा राख्दा वाइफाई सिग्नल एब्जर्प्सन तुलनात्मक रूपमा कम भई इन्टरनेट सेवा राम्रोसँग चल्ने हुन्छ। यस्तै राउटरको तारलाई जथाभावी राख्ने, गुजुल्टो पारेर राख्ने, कतै टेबल मुनि कोच्ने गर्दा फाइबर बाङ्गिएर इन्टरनेटको सिग्नल कम आउन सक्छ। सम्भव भएसम्म इन्टरनेटको तार बेन्ड नहुने गरी फाइबरलाई सिधा लगेर जडान गर्नुपर्दछ। अथवा इन्टरनेट सेवा प्रदायकका प्राविधिकहरूलाई अनुरोध गरेर सुरक्षित तवरमा इन्टरनेटको फाइबर जडान गर्न सकिन्छ। अर्को ध्यान दिनुपर्ने कुरा हो एक भन्दा बढी राउटर। एउटा राउटरले अर्को राउटरको सिग्नललाई प्रभाव पार्छ। विशेष गरी बाक्लो बस्ती भएको स्थानमा इन्टरनेट सिग्नलहरू जुध्ने हुँदा पनि इन्टरनेट स्लो हुने समस्या आउँछ। त्यसो भए राउटर कहाँ राख्ने त? घरको बीच भाग वा खुल्ला स्थान जहाँबाट सिग्नल सहजै पास हुन्छ त्यो नै राउटरको लागि उपयुक्त स्थान हो। यसो गर्दा वाइफाई सिग्नल घरका सबै कुनामा पुग्न सक्छ। यस्तै राउटरलाई सधैँ उच्च स्थानमा वा भनौँ भित्तामा कुनै कुराले सपोर्ट दिएर राख्नुपर्छ। तपाईको घर एक तल्लाको छ भने एउटै राउटर पनि पर्याप्त हुन्छ। तर दुई तल्ला वा सोभन्दा अग्लो छ भने तपाईले प्रत्येक तल्लामा सेकेन्डरी राउटर पनि प्रयोग गर्न सक्नुहुन्छ। सेकेन्डरी राउटर जडानका लागि नेपाल टेलिकमका प्राविधिकसँग सल्लाह गर्न वा 198 मा फोन गरेर पनि यस विषयमा परामर्श लिन सक्नुहुन्छ। यदि तपाईको घरमा पहिले नै सेकेन्डरी राउटर प्रयोगमा छ भने आफ्नो नजिकैको राउटरमा वाइफाई स्विच गर्न भने नभुल्नुहोस्। इन्टरनेटको कभरेज राम्रो नहुनुमा राउटरको फ्रिक्वेन्सीले पनि फरक पार्छ। हाल इन्टरनेट सेवा प्रदायकहरूले यी दुई प्रकारका राउटर उपलब्ध गराइरहेका छन्। यी दुई राउटरको काम भने ठ्याक्कै उल्टो छ। 2.4 गिगाहर्जको राउटरले इन्टरनेटको सिग्नललाई धेरै टाढासम्म पुर्याउन सक्छ, तर यसको इन्टरनेट स्पिड भने तुलनात्मक रूपमा स्लो हुन्छ। यसको ठिक उल्टो 5 गिगाहर्जको राउटरले इन्टरनेट स्पिड त राम्रो दिन्छ, तर इन्टरनेट सिग्नल भने धेरै टाढासम्म पुग्न सक्दैन। यसको समाधानका लागि इन्टरनेट सेवा प्रदायकहरूले डुअल ब्यान्ड राउटर उपलब्ध गराउँदै आएको छ। 5 र 2.4 दुवै ब्यान्ड सपोर्ट गर्ने डुअल ब्यान्ड राउटरले लामो दूरीको कभरेजसँगै नजिकको दूरीमा उच्च गतिको ब्यान्डविड्थ प्रसारण गर्न सक्छ। यस्तो प्रकारको राउटर प्रयोग गर्नु पनि उपयोगी नै हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, समय समयमा वाइफाईको पासवर्ड परिवर्तन गर्न पनि आवश्यक हुन्छ। आफ्नो वाइफाईको पासवर्ड तपाईले नेपाल टेलिकमको मोबाइल एप प्रयोग गरेर पनि परिवर्तन गर्न सक्नुहुन्छ। यसको साथै आफूले प्रयोग नगरेको बेला राउटरको पावर अफ गरेर पनि राख्न सकिन्छ। यति सबै गरेर पनि इन्टरनेट स्पिडको समस्या समाधान नभएको खण्डमा सेवा प्रदायकलाई सम्पर्क गर्न सक्नुहुन्छ।